कार्यक्रम फरक प्रसङ्गको विविध रङ बोकेर यहाँहरूलाई स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। सदा जस्तै आज पनि फरक व्यक्ति र फरक विषयलाई जोड्दै एक नयाँ प्रस्तुतिकरण दिने क्रममा आज हाम्रो सामु हुनुहुन्छ मधुसूदन उपाध्याय। उहाँ हाल सोटो नेपालको नेतृत्व गर्नुहुन्छ, Society of Travels and Tours Operators नेपालको वर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँको आफ्नो निजी ट्राभल एजेन्सी पनि छ र उहाँ एक जुझारु, कर्मठ र सङ्गठित ढङ्गबाट चल्ने एक व्यवसायी मानिनुहुन्छ र सङ्गठन प्रिय र सङ्गठन कुशलता उहाँको विशेषता मानिन्छ। अब हामी आज उहाँसँग टुर्स एन्ड ट्राभल्सको स्थिति अवस्था र नेपालको पर्यटनको अवस्था कस्तो छ, के छ, यो बारेमा चाहिँ हामीले केही समय अन्तरङ्ग कुराकानी गर्छौँ। अब विलम्ब नगरी उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ मधुसूदन सर।
धन्यवाद।
अब सर, एउटा जिज्ञासा म सुरुमै राख्छु कि सरहरूको यो सोटो स्थापना भएको 11 वर्ष भयो, नाटा धेरैभन्दा त्योभन्दा धेरै पुरानो संस्था हो।
11 वर्ष हजुर। त्यो त 50 वर्ष।
अब यसबाट सरहरूले यो सोटो स्थापना गर्नुपर्ने आवश्यकताको महसुस कसरी भयो?
धन्यवाद सर। सोटोको आवश्यकता किन पर्यो भने जुन बेला चाहिँ नि एउटा अर्को संस्था रहँदा रहँदै पनि यो सोटो जन्मिनुको कारण चाहिँ नि व्यवसायीहरूको जुन त्यो बेलाको जुन स्थापना कालमा जुन व्यवसायीहरूलाई जुन समस्याहरू परेको थियो त्यो समस्याको समाधान गर्नको लागि जुन संस्था त्यो बेला स्थापित थियो त्यो संस्थाले चाहिँ नि ती व्यवसायीहरूको मर्का, ती व्यवसायीहरूलाई परेको समस्याको बारेमा केही बोल्न नसकेको, केही गर्न नसकेको अवस्था भएको हुनाले छुट्टै संस्था स्थापना गरेर ती व्यवसायीहरूको समस्या समाधान र नेपालको पर्यटन प्रवर्धन गर्नको लागि यो सोटो नेपाल चाहिँ स्थापना भएको हो।
सुनिन्थ्यो के भने नाटाले चाहिँ अलिकति हाई प्रोफाइलमा क्या अलि उच्च स्तरीय जाने कुराकानीहरू गर्ने, मध्यम स्तरीय व्यवसायीहरूको चाहिँ नि हित प्रवर्धनतर्फ चाहिँ उनीहरूले खासै चासो चाहिँ नदेखाएकोले सोटो स्थापना गर्नु पर्यो भन्ने कुरा पनि आएको हो।
होइन, अब त्यतिखेरको नेतृत्वले कसरी हेऱ्यो त्यो थाहा छैन। त्यतिखेर जसले नेतृत्व गरेको थियो, नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ व्यवसायिक संस्था, व्यवसायी सदस्यहरूको पिर मर्कामा उहाँले कति बुझ्नुभयो त्यतिखेरको नेतृत्वलाई थाहा होला। अब अहिले त त्यो परिस्थिति छैन। त्यतिखेरको नेतृत्व गर्ने मान्छेहरूले चाहिँ नि ती तत्काल परेको समस्याहरूको बारेमा चाहिँ नि कुनै पनि चासो र चाहिँ नि संस्थाको सदस्यहरूको बारेमा चाहिँ नि चल्न नसकेको अवस्था भएको हुनाले चाहिँ नि यो सोटो नेपाल स्थापना भएको। त्यतिखेरको ज्वलन्त समस्या के थियो भने नेपालमा हवाई कम्पनीहरूले जसरी सेवा सञ्चालन गरिरहेका थिए ती सञ्चालकहरूले चाहिँ कार्टेलिङको एक प्रकारको चाहिँ आफू अनुकूलको व्यवसायीहरूलाई सँग मात्रै काम गरेर अरू व्यवसायी संस्थाहरूको चाहिँ नि GDS भन्ने हुन्छ, एउटा ग्लोबल डिस्ट्रिब्युसन संस्था जसले चाहिँ टिकट बुकिङ गर्ने एउटा प्रविधि हो। त्यो प्रविधि चाहिँ अरू व्यवसायीहरूको चाहिँ सबैको बन्द गरिदियो, निश्चित ट्राभल एजेन्सीहरूलाई मात्रै।
ए
त्यस कारणले त्यो सिन्डिकेट जस्तो गर्यो।
सिन्डिकेट जस्तै भयो।
त्यसपछि त्यो समस्या चाहिँ अब व्यवसायीहरू त्यत्रो चाहिँ नि तपाईँको हजारौँ व्यवसायीहरू चाहिँ नि जसरी काम गरिरहेको थिए, अब त्यो आफ्नो काम गरिरहेको व्यवसायमा चाहिँ अप्ठ्यारो परिसकेपछि नाटा अथवा अरू सङ्घ संस्थाहरूसँग हामी राज्यसम्म पनि गयौँ। सबैतिरबाट आउँदाखेरि त्यो समस्या समाधानमा चाहिँ उहाँले चासो नदेखाएको हुनाले हामी राज्य स्तरमा पनि लबिङ गर्दाखेरिलाई चाहिँ संस्थाको आवश्यकता पर्यो। अब यो सानो सानो व्यवसायीहरूलाई पेल्दै आउने, ठुला व्यवसायीहरूले चाहिँ पेल्दै आउने र हवाई कम्पनीहरूले पनि जसले धेरै चाहिँ नि काम गर्न सक्यो तिनीहरूसँग अनुकूल मात्रै गरिदिन थालेपछि हामी सरकारसँग लबिङ गर्नको लागि पनि एउटा छुट्टै संस्थाको आवश्यकता परेको हुनाले खास मेजर कुरा चाहिँ नि यसबाट चाहिँ नि यो सोटो नेपालको चाहिँ
अहिले चाहिँ के छ सर, सोटो स्थापना भएपछि सरको पनि आफ्नो कार्यकाल चाहिँ लगभग 2 वर्षको कतिको छ, यसमा त्यो मध्यम स्तरीय व्यवसायीहरूले राहत महसुस गरिरहेको?
होइन। राहत अब हामी के छौँ भने जस्तो सुकै समस्या हाम्रो व्यावसायिक सदस्यहरूको हकमा चाहिँ हामीले गर्न सकौँला नसकौँला, तर हामी उहाँसँग धेरै निकै फेमिलियर छौँ। एउटा कुरा उहाँलाई परेको समस्यामा चाहिँ हामीले गर्न सकौँला, जानुपर्ने ठाउँमा, ढोका घटघटाउने ठाउँमा, जुन ठाउँमा उहाँलाई जे समस्या परेको छ त्यो व्यवसायमा चाहिँ हामी अग्रसर भएको छौँ, उहाँको ढोकामै हामी पुग्ने गरेका छौँ। यो कारणले चाहिँ हामी चाहिँ अहिले एउटा हाम्रा मेम्बरहरूले चाहिँ नि सोटोको चाहिँ नि एउटा गरिमा चाहिँ नि छुट्टै भएको छ।
अब सर हामी विषयमा प्रवेश गरौँ। यो चाहिँ सरको सङ्गठनको बारेमा भयो होइन, राम्रो हो। मध्यम स्तरीय व्यवसायीहरूको हितको लागि सोटो स्थापना छ, शुभकामना पनि दिन्छु म, यसले राम्रो राहत र सहयोग पुर्याओस्।
हजुर, धन्यवाद।
र अब पर्यटन क्षेत्रको बारेमा कुराकानी गर्दा भिएनवाईबाटै हामी सुरु गरौँ। भिजिट नेपाल इयर 2020 मा 20 लाख पर्यटकको लक्ष्य लिएर सरकार अगाडि बढेको छ, एउटा अभियान छ होइन। त्यस्तो त अभियानहरू 1998 देखि सुरु भयो, 11मा सुरु भयो, 17मा भयो, 18मा भयो, प्रदेशले पनि अहिले तोकिराखेको छ। एउटा अभियान नारा दिनु र अभियान मात्रै सञ्चालन गर्नु काफी छ कि त्यसअनुसारको तयारी पनि त्यही अनुसार भएको जस्तो लाग्छ के?
होइन, राज्यले यो अभियानको घोषणा गर्नु चाहिँ नि राम्रो हो होइन। अब अरू अरू देशमा पनि यस्तो भिजिट नेपाल एयर जस्तो भिजिट नेपालको वर्ष भनेर सबै देशहरूमा प्राय घोषणा गरेकै हुन्छ। तर हामी कहाँ चाहिँ के भइरहेछ भने भ्रमण वर्ष घोषणा मात्रै गर्ने, त्यो अनुसारको पूर्वाधारहरू चाहिँ तयार गरेका छैनौँ कि हामीले पूर्वाधारै तयार नगरिकन हामी चाहिँ नि भ्रमण वर्ष घोषणा गर्दै गइरहेको छौँ। अब त्यति हुँदाहुँदै पनि अब यो अभियान न हो, यो अभियानलाई चाहिँ अब राज्यले सुरु गरेको अभियान यो राम्रो हो। अब त्यसै अनुरूप हामीले चाहिँ नि पूर्वाधार पनि निर्माण गर्नु चाहिँ एउटा प्रचार प्रसारको हिसाबले पनि यो अभियानलाई चाहिँ नि अब सुचारू गरी राज्यले घोषणा गरिरहेछ, त्यही हिसाबले लगानीकर्ताहरू पनि भित्रिरहेछ होटल।
पूर्वाधार निर्माणपट्टि सरकारको ध्यान, अब पर्यटन मन्त्रालय, पर्यटन विभाग र नेपाल पर्यटन बोर्डको तयारी, उनीहरूको चाहिँ कतिको दिलचस्पी छ?
होइन, अब पूर्वाधार निर्माणमा हेर्नु न, त्यो एउटा भएको अन्तर्राष्ट्रिय विमानस्थल पनि बुटिक भनेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, टेबल सार्ने काम बाहेक र रङ लगाउने र भिजिट नेपालको लोगो राखेर सेल्फी खिच्ने ठाउँ र एउटा गैँडा राखेर फोटो खिच्ने बाहेक केही पनि गरेको छैन होइन। अब हुन त अब हिजोको दिनमा जुन 12 घन्टा 13 घन्टा चल्ने एयरपोर्टलाई अहिले 22-23 घन्टासम्म चल्ने बनाइसकेको छ होइन, त्यो हिसाबले गरिरहनु भएको पनि छ। तर यति हुँदाहुँदै पनि यो विमानस्थल चाहिँ नि अब पर्याप्त चाहिँ नि छैन। यो पूर्वाधार, यो यही अवस्थाको पूर्वाधारले चाहिँ नि हामीले घोषणा गरेको लक्ष्यमा पुग्नलाई चाहिँ नि हामी सकिँदैन, अप्ठ्यारो पर्छ।
सकिँदैन।
यो अप्ठ्यारो भनेको सम्भावनै छैन, किनभने यो अहिले त्रिभुवन विमानस्थल जुन हिसाबले चलिरहेछ, ट्राफिकको एकदम समस्या भइरहेको छ, डाइभर्ट हुनुपर्ने अवस्था आइरहेछ, 3 घन्टा 4 घन्टा फ्लाइट लेट हुने समस्या छ, यो निकै समस्या भइरहेछ। जुन सरकारले राखेको लक्ष्य छ, जुन यो निजगढ विमानस्थल जुन बनाउने भनेको छ नि, यो त तत्काल सुरु गर्नुपर्छ। यो 20 लाख पर्यटक ल्याउनलाई अब त्यो विमानस्थल निर्माण नगरिकन त्यो लक्ष्यमा हामी पुग्नलाई अलि अप्ठ्यारो हुन्छ कि जस्तो चाहिँ मेरो बुझाइ छ।
अब पर्यटन मन्त्री आउनु भएको छ, अब आफ्टर लङ हिएटस, लामो समयपछि चाहिँ आउनु भएको छ। उहाँले पनि अब यताउता घुमेर नारा नयाँ दिने किसिमको के, पर्यटन मन्त्रीले त एकछिनसम्म बुझेर स्थिति सबै कुरा के रहेछ त्यो कुरा चाहिँ बुझेर अध्ययन गरिसकेपछि चाहिँ आफ्नो तयारी गर्नुपर्ने थियो। उहाँले चाहिँ भन्नुहुन्छ कि सरकारले बाहिरबाट दाता भेटिएन भने, डोनर भेटिएन भने सरकार आफै बनाउँछ नि त निजगढ विमानस्थल भन्नुहुन्छ, के भन्नुहुन्छ? नारा दिनु मात्रै चाहिँ मन्त्रीले चाहिँ काफी छ र सर?
होइन, अब उहाँले सायद अब उहाँ राम्रो पोलिटिसियन पनि हो, निकै लामो समयदेखि विद्यार्थी आन्दोलनदेखि आउनुभएको, उहाँले त्यो अध्ययन गरिरहनु भएको थियो र बुझिरहनु भएको थियो र उहाँले त्यो बोल्नु भएको भए अर्कै कुरा हो। तर वास्तविकता बुझ्नलाई चाहिँ अलिकति समय त लाग्छ। उहाँले त्यो अब आफ्नो एक्सपिरियन्सको हिसाबले पुरानो आफू गर्दै आएको हेर्दै आएको विषयवस्तुले केही देखेर बोल्नुभएको होला, त्यो अलग कुरा हो।
त्यो अलग कुरा छ।
तर निजगढ विमानस्थल एकदमै हजार भइसक्यो निर्माण गर्नलाई। अब यो राज्यले एकदम प्रमुख प्राथमिकतामा राखेर गर्ने हो भने अब भनौँ न, हामी पर्यटन क्षेत्र नेपालको आर्थिक स्रोतको प्रमुख आय स्रोत भनिरहेको अवस्थामा यो अब अर्को एउटा विमानस्थल नभइकन चाहिँ नि अब चाहिँ नि यो हाम्रो आर्थिक समृद्धिको कुरालाई चाहिँ नि अलि अप्ठ्यारो पर्छ कि जस्तो मेरो बुझाइ छ। हुन त अब पोखरा विमानस्थल पनि क्षेत्रीय विमानस्थल, लुम्बिनीको विमानस्थल करिब करिब अब अन्तिम चरणमा पुगिसकेको छ होइन, निर्माण कार्य भएको छ।
लुम्बिनी छ।
त्यसको अलावा अब हामीलाई अन्तर्राष्ट्रिय विमानस्थलको अति नै आवश्यक भइसकेको छ। हामी व्यवसायीहरूले महसुस गरेको कुरा चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल।
अब 20 लाख त ठिक छ ल, 20 लाख सरकारले घोषणा गर्यो, त्यो 20 लाख पुग्ला आशा गरौँ होइन।
हजुर
तर पनि हामीले के छ भने टाउको गर्नेतर्फ सङ्ख्यापट्टि हाम्रो ध्यान चाहिँ सबैको त्यतापट्टि गयो कि कति पर्यटक आयो त भनेर गणना गरेर हामीलाई चित्त बुझ्छ कि क्वालिटी टुरिस्टहरू जसले यहाँ आएपछि उनीहरूले चाहिँ गर्ने खर्च ले जुन त्यो आर्थिक गतिविधि चलायमान हुन्छ नि, हो त्यसतर्फ हामीले ध्यान नपुर्याइकन चाहिँ नि सङ्ख्या यति आइदिएपछि भयो, रेकर्डेड सङ्ख्या मात्रै बताउनु पाए भयो भन्ने छ नि।
हजुर
यसमा सर त पहिलेदेखि पर्यटन व्यवसायी भएर संलग्न हुनुहुन्छ यो क्षेत्रमा, वास्तवमा के हो?
होइन, अब यो यस्तो छ, टाउको मात्रै गनेर 20 लाख पर्यटक 30 लाख पर्यटक भित्राउने लक्ष्य राख्यो भने चाहिँ नि त्यो चाहिँ नि हामीलाई आर्थिक हिसाबले चाहिँ नि फाइदा दिँदैन।
फाइदा दिँदैन, दिँदैन।
किनभने अब उनीहरूले खर्च गर्ने, हामीलाई त क्वालिटीको टुरिज्म पनि त चाहियो नि।
क्वालिटी टुरिस्ट
यहाँको आएर खर्च गर्ने शक्ति, खर्च गर्ने पर्यटकहरू पनि त भित्राउनु, खर्चालु पर्यटक पनि त भित्राउनु पऱ्यो नि त, होइन?
हो हो।
अब अहिले के भइरहेको छ, इन्डियाबाट पर्यटक आउँछ, आफ्नै गाडी ल्याउँछन्, खाना आफ्नै ल्याउँछन्, तिनीहरूलाई पनि हामीले पर्यटक भनेर गनिरहेको छौँ। के फाइदा छ तिनीहरूले?
अनि त्यो पनि गनिएको छ, गणनामा आउँछ, एयर रुटबाट आउने मात्रै होइन
गणनामा होइन, बाहिरबाट आउने पनि गणना हुन्छ।
हो, ओभरल्यान्ड आउने पनि गणना हुन्छ।
हो, बाहिरबाट आउने पनि गणना हुन्छ। त्यस कारणले त्यो 20 लाख पर्यटक त्यो आधार मानेर गर्ने हो भने चाहिँ हामीलाई फाइदा केही पनि छैन।
ए
अब हामीलाई क्वालिटीको यहाँ आएर खर्च गर्ने, जस्तो अहिले मलाई अब गलत पनि हुनसक्छ, एकजना विदेशीले $75, म गल्ती पनि हुनसक्छु, मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा छैन, 65 देखि 65 र 75 कति खर्च गरिरहेका छन् पर डे।
पर डे
हाम्रो यहाँ विदेशीले खर्च गर्ने चाहिँ नि रकम चाहिँ नि त्यति छ। भनेपछि अब फर्दर हामीले 125 150 खर्च गर्ने पर्यटकहरू भित्राउनु पर्यो। त्यो पर्यटक भित्राउने माध्यम चाहिँ के हो भने अब यहाँको एक्सपिडिसन टुरिज्म र स्पोर्ट टुरिज्मले मात्रै यो क्वालिटीको एडभेन्चर टुरिज्म र स्पोर्ट टुरिज्मले मात्रै यो चाहिँ नि तपाईँको क्वालिटीको टुरिज्म भित्राउन सक्छ जस्तो लाग्छ।
एडभेन्चर टुरिज्म।
यसको लागि चाहिँ नि त्यही हिसाबको पूर्वाधारहरू निर्माण गर्नु पर्यो। स्पोर्ट टुरिज्म अहिले म अलिकति स्पोर्टतिर पनि विशेष रहेको कारणले, म फुटबल एसोसिएसन पनि भएको कारणले स्पोर्ट टुरिज्मले चाहिँ नि क्वालिटी टुरिज्म भित्राउनलाई चाहिँ नि विशेष योगदान जस्तो लाग्छ मलाई, पुर्याउनलाई चाहिँ योगदान पुग्छ। त्यसको लागि चाहिँ नि हामीले पूर्वाधारहरू चाहिँ निर्माण गर्नुपर्छ।
सरले अघि भन्नु पनि बडा चाहिँ महत्त्वपूर्ण कुरा छ। इन्डियाबाट त्यो टुरिस्टहरू भनेर धार्मिक पर्यटकहरू आउँछन्, गाडीका गाडी आउँछन्, डबल डेकर आउँछ गाडी माथि चाहिँ दुईटामा।
हजुर हजुर,
तर कस्तो देखिन्छ भने बाटाभरि आएर नारायणगढतिर कुनै कतातिर चाहिँ यसो रोड साइडमा त्रिशुलीको किनार चाहिँ ट्याक्क बसेर खानासाना पनि आफै बनाएका छन्।
हो हो,
एक सुका एक पैसा भनेको तिनले कहीँ खर्च गर्दै आउँछन्, यहाँ आएर पशुपति दर्शन गर्ने अनि फर्कने, अनि फाइदा के भयो?
खर्च गर्दैन, फर्किने।
हामीलाई त केही पनि फाइदा भएन।
अब तिनीहरूलाई नि हामीले पर्यटक मानिरहेछौँ त,
तिनलाई पर्यटक मानेर टाउको गर्ने हो भनेदेखि त सङ्ख्या पुग्ला, तर हाम्रो उद्देश्य त त्यो होइन, होइन?
पुग्ला। त्यो होइन,
सरले भन्नु पनि $75लाई बढाएर 100, 150, 200सम्म खर्च गर्न सक्ने यो क्षमता भएको टुरिस्टहरू चाहिँ नि कहाँ, कुन कन्टिनेन्ट, यो युरोपतिरकै बढी छन् कि चाइनिजहरू कतिको खर्च गर्छ?
चाइनिजहरूले खर्च त्यति गर्दैनन्।
गर्दैन।
युरोपियन सेक्टरका युरोप र अमेरिकन सेक्टरबाटै हो हामीलाई युरोपियन टुरिज्मको चाहिँ टुरिस्टको चाहिँ आवश्यकता छ अहिले। हामीले युरोपियन
त्यसो भए त एसियन टुरिस्टहरू एसियाबाट धेरै आउँछ नि नेपालमा टुरिस्टहरू, फेरि त्यसले त इकोनोमी त नेप्लिज इकोनोमीलाई राम्रो त गर्दो रहेछ,
एसिया टुरिज्म धेरै होइन। अब चाइनिजहरू पनि आउँछन्, तर चाइनिजहरू खर्चालु पर्यटक चाहिँ त्यति होइन।
मानिँदैन।
मैले गरेको व्यवहार अनुसार है, मैले अरूले कसरी के गरिरहनु छ मेरो बुझाइमा चाहिँ नि उनीहरूले चाहिँ खर्च गर्नुमा चाहिँ अलिक कन्जुसाइ नै छ।
हो अलिक कन्जुसाइ नै हो। अमेरिकन युरोपियनहरू यिनीहरूले नै गर्छन्।
युरोपियन यो त्यो सेक्टरको टुरिज्मको हामीलाई आवश्यकता हो।
अब यो चाइना, अब पहिला त सबभन्दा बढी टुरिस्टहरू इन्डियाबाटै यहाँ आउनेछन्, दोस्रोमा चाइना नै छ क्यारे।
हजुर हजुर, अहिले पनि चाइना नै छ।
त्यसलाई छोडेर युरोपमा कता छ? फ्रान्सतिर, अमेरिका,
मेरो बुझाइमा युकेबाट पनि राम्रो छ है, जर्मनबाट पनि छ,
युकेबाट नि? ए युके जर्मनतिरकाहरू।
युके जर्मनतिर, बेल्जियमतिर तपाईँको छ। युरोप सेक्टरको पनि राम्रो टुरिस्ट छ। त्यही
जति टुरिस्टहरू हाम्रोमा आएछन् नि सर, यिनीहरू चाहिँ नि अहिले 12 लाख आयो भनेर हामीले भन्यो, त्यसैमा सन्तोष गरेर हामीले ढाका पिटाएर ओहो भन्दैछौँ होइन। अब यो नेपालको एउटा चाहिँ व्यवस्थापकीय क्षमतालाई हेरेर र टुरिस्टिक डेस्टिनेसनहरूलाई सही किसिमबाट म्यानेज गरेको हुनाले आएको हो कि नेपाल राम्रो छ ल जाउँ न त यत्तिकै भनेर यत्तिकै आएको हो के हो?
होइन। अब हेर्नुहोस्, काठमाडौँको अवस्था हेर्ने हो भने चाहिँ नि भगवान् भरोसा पर्यटन आएको जस्तो देखिन्छ। किनभने यो हाम्रो आतिथ्यता, जुन हाम्रो प्रोभाइडनेस, हाम्रो जुन आतिथ्यता र काठमाडौँभन्दा बाहिरको जुन डेस्टिनेसनहरू छ नि, त्यो डेस्टिनेसनको आधारले चाहिँ नि पर्यटकहरू आइरहेछ।
जस्तो पोखरा लुम्बिनी,
पोखरा, लुम्बिनी, यो काठमाडौँभन्दा बाहिरको सेक्टरको जुन त्यो ठाउँको दृश्य, मनोरम दृश्यका कारणले चाहिँ नि।
काठमाडौँमा किन पर्यटक बस्न चाहँदैन?
काठमाडौँमा त पोल्युसन भयो धेरै, पोल्युसन धेरै भयो, ट्राफिकिङ हेर्नुहोस्, एक ठाउँबाट अर्को ठाउँमा जान घन्टौँ लाग्छ।
धेरै पर्यटक
अब पहिला पशुपति बौद्ध भक्तपुर एकै 3 घन्टामा कम्प्लिट हुन्थ्यो भने एक सेक्टर अहिले भक्तपुर पुगेर आउन 4 घन्टा लाग्ने भएको छ।
ट्राफिकिङ प्रब्लम होइन। त्यस कारणले अनि पोल्युसन पनि छ, बाटोमा हेर्नुहोस् त धुलोहरू उडेको आमै, काठमाडौँको त असाध्यै पोल्युसन, हामी आफै बस्नु नसक्ने भइसक्यौँ, अब पर्यटकलाई यहाँ ल्याएर कसरी राख्ने?
अब सरले एउटा अघि चिन्ता व्यक्त गर्नुभयो नि, 20 लाख पर्यटक भने सानोतिनो कुरा होइन, 12बाट 8 बढाउनु पऱ्यो, 8 लाखै बढाउनु पऱ्यो भत्तै होइन।
हजुर हजुर,
अब पर्यटक हामीले वर्ष घोषणा गऱ्यौँ भन्दैमा हरभारती पर्यटक आउने नेपाल त होइन, होइन?
होइन
हाम्रो पूर्वाधारहरू केही पनि पुगेको छैन। विमानस्थल 3-3वटा हामीले बनाउनु भनेर खोजिराखेका छौँ, त्यसको स्रोत जुटाइ भइरहेछ। एउटा चाहिँ लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल त्यो अलिकति अगाडि चाहिँ बढेको छ, अरू छैन होइन।
बढाएको छ।
अब यो अवस्थामा अरू 20 लाख पर्यटकहरूलाई ल्याउनको लागि त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त प्रत्येक मिनटमा त्यो ल्यान्डिङ गर्नुपर्छ होला नि त, होइन?
त्यो त होइन, अब एयर ट्राफिक त तपाईँको धान्नै सक्दैन त्यो त्यसरी यहाँको एयरपोर्टले।
कस्तो छ स्थिति?
हेर्नुहोस् डोमेस्टिक पनि कति फ्लाइट छ यहाँ, 100, 150, 200वटा फ्लाइट, 300वटा फ्लाइट हुन्छ, त्यसमा अन्तर्राष्ट्रियको म्यानेज गर्नुपर्छ। त्यस कारणले अहिलेको अवस्थामा जति हवाई कम्पनीहरू नेपाल आइरहेछ नि, अब 22 घन्टा 23 घन्टा चल्दाखेरि पनि यति ट्राफिक जाम भएर 3 घन्टा 4 घन्टा होल्ड हुनुपर्ने अवस्था छ भने चाहिँ अब यहाँ त कनेक्ट अरू देशका हवाई कम्पनीहरू पनि आउनुपर्ने हुन्छ, उहाँहरू पनि आउन तयार हुनु पर्यो भने चाहिँ यो ट्राफिक यो एयरपोर्टले धान्न सक्दैन एकदम टु बी पोइन्टमा भन्नुपर्दाखेरि यति यो एयरपोर्टले धान्न सक्दैन।
सक्दैन। अब तयारी त्यस किसिमको भइरहेको छ,
अब अनि यो तपाईँलाई भने भ्रमण वर्ष घोषणा गरेको छ, तपाईँको अहिले तपाईँले नि हेरिरहनु भएको छ, अहिले यो सामाजिक सञ्जालमा भिजिट नेपालको लोगो प्रचार गर्ने बाहेक अरू केही भएको छैन।
अरू केही भएको
खोइ उहाँहरूले प्रमोसनको लागि चाहिँ जानुभएको ठाउँ, सेल्स मिसन ठाउँ जानु पर्यो, प्रचार जति पनि भइरहेछ यहाँ सामाजिक सञ्जालमा यहाँ काठमाडौँमा सीमित भएको छ।
ठाउँ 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 ठाउँमा जाने छैन।
र यो भ्रमण वर्ष मैले एउटा कुरा अलिकति चित्त नबुझेको कुरा पनि तपाईँको माध्यम, यो सञ्चार माध्यमबाट भन्न चाहन्छु। यो भिजिट नेपाल जुन भिएनवाई भनेर छुट्टै स्थापना गरेको छ नि, त्यसैमा मेरो अलिकति असन्तुष्टि छ।
हो,
किनभने जुन कार्यक्रम उहाँले गर्नुभएको थियो नि, उहाँले घोषणा गरेर गर्न खोजिरहनु भएको थियो, त्यही कार्यक्रम हिजो एनटिभीले नै गरिरहेको हो के।
ए एनडिबी नै काफी थियो।
एनटिभी नै काफी थियो होइन, ठिकै छ। अर्को व्यक्तिहरू चाहियो, अरू मान्छे चाहियो भने त्यही एकद्वार प्रणालीमा भिजिट एनटिभीमै राखेर गर्न सकिन्थ्यो क्या, छुट्टै गर्नुपर्ने आवश्यकता छैन अहिले।
ए
किनभने खर्चको कुरा छ नि त, हजुरको हेर्नुहोस् 2-3 करोड लाग्ला उहाँको अपरेसन खर्चहरू, कर्मचारीदेखि लिएर सारा होइन।
हो छ,
किनभने भयो एकै ठाउँमा राखेर हामीले त्यो काम गर्न सकिन्छ। हिजोका दिनमा त सबै भ्रमण वर्षका कार्यक्रमहरू त एनटिभी मार्फतबाटै भइरहेको थियो, त्यसलाई नै अलिक चुस्त दुरुस्त बनाउनु, जसरी पर्यटन मन्त्रीज्यूले चाहिँ हवाई नेपाल एयरलाइन्सको चाहिँ सुझाव सङ्कलनको लागि उहाँले कमिटी गठन गर्नुभएको थियो नि, हो त्यसै गरी भ्रमण यो एनटिभीको लागि पनि एउटा सक्षम र सबल बनाउनको लागि के गर्नुपर्छ भनेर एउटा त्यहाँ पनि उहाँले हेरेर त्यसैलाई चुस्त दुरुस्त बनाएर त्यही म्यान पावर नपुग्ने छ भने त्यही थपेर त्यहीको द्वारबाट चाहिँ एक ठाउँबाट, किनभने खास भने एनटिभी भनेकै त्यो निजी क्षेत्रको प्रतिनिधि नभएर नेपालमा पर्यटन को प्रवर्धन गर्नको लागि नै त्यो स्थापना भने चाहिँ अर्को संस्थाको आवश्यकता अहिले अलि थिएन कि भन्ने मेरो बुझाइ हो।
हो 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 हो, त्यो स्थापना भयो। पर्यटन मन्त्रालयसँग गएर केही कुराहरू पर्यटन सम्बन्धी गर्न खोज्यो भने उसले चाहिँ के भन्छ भनेदेखि उसलाई केही पनि थाहा छैन, मन्त्रालयले केही पनि थाहा छैन। अनि मन्त्रालयले के भन्छ भनेदेखि पर्यटन विभाग एउटा छ, फेरि पर्यटन विभाग पनि त्यो एनटिभीसँग कतिको समन्वय गर्छ त्यो त सरहरूले जान्नुभयो होला, त्यो धेरै समन्वय छैन बुझिन्छ। अनि सबै जिम्मा लगाइदिन्छ एनटिभीलाई, नेपाल पर्यटन बोर्ड छ त्यहाँ जानुहोस् भनेर लगाइदिन्छ। नेपाल पर्यटन बोर्ड के भन्छ भने पर्यटनको त हामी त ठेकेदारै हौँ, हामी बाहेक अरूले कसैले केही पनि जान्दैन, त्यस कारण जे जान्दछौँ हामीले जान्दछौँ र हामीले गर्छौँ भन्छ, तर गरेको केही देखिँदैन। स्थिति यति चाहिँ नि
होइन, त्यही भएर मैले भने मन्त्रीज्यूलाई हाम्रो सुझाव पनि के हो भने जसरी हवाई कम्पनी नेपाल एयरलाइन्सको बारेमा उहाँले आउने बित्तिकै जुन तदारुकता देखाएर चाहिँ छानबिन गरेर त्यसलाई कसरी राम्रो गर्न सकिन्छ, त्यसै गरी यही एनटिभीलाई पनि उहाँले त्यो चासो दिएर त्यसलाई चाहिँ सबल र सक्षम बनाउनको लागि के गर्नुपर्छ भनेर विज्ञहरू त छन् नि, पर्यटन छन् नि, अनि के गर्न सकिन्छ भन्ने कुरा एउटा कमिटी बनाएर त्यसैलाई राखेर चुस्त दुरुस्त र राम्रो गर्न सक्यो भने काफी हुन्छ।
छन् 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 छन्
पर्यटन प्रवर्धन गर्नलाई नेपाल एनटिभी नै काफी हुन्छ, काफी हुन्छ।
एनटिभी नै काफी छ। उसको तयारी त अब विदेश विदेशमा गएर भिएनवाईलाई के के चाहिँ यो प्रचारात्मक बिबिसीमा कता कता दिउँ, सिएनएनमा पनि आयो के के भनेर भन्दै थिए होइन।
तयारी चाहिँ व्यापक रूपमा चाहिँ एनटिभीको तयारी भए जस्तो मलाई लाग्दैन।
होइन, अब अन्यल भयो नि त, एनटिभीले गर्ने कि भ्रमण वर्षको सचिवालयले गर्ने भन्ने अन्यल।
सचिवालय छ फेरि सुरज वैद्यजी हुनुहुन्छ फेरि, सुरज वैद्यजी
सुरज उहाँको कसले गर्ने भन्ने कन्ट्रोल ऊ भइरहेछ, कन्फ्युजिङ भइरहेछ क्या उहाँहरूको जुन भेट। म यसो हुन त मेरो संस्था त्यो आयोजक कमिटीमा, भ्रमण वर्ष आयोजक कमिटीमा छैन होइन, उहाँहरूले 45-46वटा कुन कुन संस्थाहरू राखेर गर्नुभएको छ।
छैन,
म त्यो कार्यक्रमहरूमा म जाने गरेको पनि छैन, मलाई बोलावट पनि हुँदैन, बोलाएको खण्डमा म उपस्थित पनि हुन्छु। तर मैले भ्रमण वर्षको जति पनि कार्यक्रमहरू देखेको छु होइन, बिल्कुलै 100% हिजो एनटिभीले गरेको कार्यक्रमै हो। अब त्यो प्रचार प्रसार गर्ने पोलिसी त एनटिभीले पनि गर्न सकिहाल्छ नि, हिजो पनि गरेकै हो नि, उनीहरूले विभिन्न पोर्टल मार्फत सब गरेको, बिबिसीमा दिएको, इन्डियाको च्यानलहरूमा दिएको, हिजो एनटिभीले गरेकै थियो त, गरेको थियो।
गर्न सकिन्छ। एनटिभीले गरेको थियो। यसको लागि यत्रो ठुलो संस्था त आवश्यक होइन।
ठुलो आवश्यक होइन, आउन आवश्यकता पर्ला, तर एकै ठाउँमा राखेर गर्दा के फरक पर्छ?
One door, single door policy.
one Single छलफल पनि हुन्छ, सबैजना त्यहाँ विज्ञ, किनभने एनटिभीमा त धेरै जानबुझेका मान्छेहरू पनि त छन् नि
सोटोले सर कुनै त्यो बजेट पायो कि पाएन भिएनवाईको लागि?
होइन।
के
हामी त उहाँहरूसँग एनटिभीसँग सहकार्य गरेर कार्यक्रम त वर्षै पछि गर्ने गरेका छौँ होइन। हाम्रो उहाँहरूलाई हामीसँग मिलेर हामी हाम्रो स्थापना कालदेखि हामीले यो बुद्धिस्ट सर्किट अन्तर्गत का कार्यक्रम, आउटबाउन्डका कुरा, इनबाउन्डका कुरा, नेपालमा हेर्नुहोस् रारा प्रवर्धन गरेको हामीले नै हो, सोटो नेपालले नै हो होइन।
11 ए
हिजो जुन हिसाबले 4000 5000 पर्यटक आज लाखौँ पर्यटक जाने वातावरणको सिर्जना, प्रमोसन गर्ने कुराहरू, त्यहाँको एउटा जुन हल्लाखल्ला गर्ने, रारा यस्तो छ भन्ने कुराको हल्लाखल्ला गर्ने, पर्यटन भनेको हल्लाखल्ला पनि हो कि, त्यो हल्लाखल्ला चाहिँ नि सोटोले नै गरेको।
सोटोले नि सरले भन्नुभयो नि यो बुद्धिस्ट सर्किटको कुरा गर्नुभयो, सोटोले निकै यसमा फोकस छ बुद्धिस्ट सर्किटको लागि होइन।
हजुर हजुर हजुर
तर बुद्धिस्ट सर्किट भन्नाले लुम्बिनीमा मान्छे जान्छ बस्दै बस्दै त्यहाँदेखि त्यो यो त समस्या भयो नि सर, यो के हो?
समस्या होइन, यो गतिविधि त्यहाँ भएन क्या। अब बुद्धि अब यता त उसँग लो हाम्रो अर्को के सम्म ल्याउनु पर्यो क्या, यिनीहरूलाई त्यहाँ बस्ने वातावरणको गतिविधिहरू बढाउनु पर्यो। लुम्बिनी तौले कपिल रामग्रामदेखि लिएर कब हो, त्यसको लागि हामीले प्रडक्टहरू स्थाप बनाउनु पर्यो क्या।
तौली हो अब कपिलवस्तु, तौली पुरानो रामग्राम यतापट्टि ल्याउनु पऱ्यो, गोलीतिर ल्याउनु पऱ्यो होइन।
त्यहाँ बस्न सक्ने वातावरण, त्यो बस्न सक्ने प्रोग्रामहरू हामीले दिनु पर्यो क्या।
सर्किट एउटा ट्याक्क त्यहाँ गएपछि यहाँ जाने, यहाँदेखि यहाँ जाने, रामग्राम जाने, त्यहाँ जाने होइन।
हो हो हो।
त्यसपछि गएर चाहिँ उता तौली हवा तिलौराकोट आदितिर सबै एउटा चाहिँ बनायो भनेदेखि मान्छे ठहरिन्छ होला, होइन भने त गयो 2 घन्टा 3 घन्टा घुम्यो त्यहाँबाट फर्किहाल्यो,
जस्तो पोखरामा हेरौँ न, पोखरामा नेपाली नै गयो भने पनि त दुई दिन त बस्छ त।
2 दिन 3 दिन बस्छ बस।
अब लुम्बिनी गयो भने त्यो भित्र जान्छन्, तिलौराकोटदेखि त्यो विभिन्न चाहिँ नि देशहरूले बनाएको चाहिँ नि गुम्बाहरू घुम्छन्, सकिदिएको केही पनि छैन होइन।
सिद्धि सिद्धि।
त्यस कारणले त्यहाँ प्रडक्टहरू र प्रोग्रामहरूको आवश्यकता छ।
अर्को कुरा म सरलाई एउटा जिज्ञासा राख्छु, यसलाई महत्त्वपूर्ण लाग्छ मलाई। नेपालीहरूको चाहिँ नि आन्तरिक पर्यटनमा उनीहरूको फ्लो कस्तो देख्नुहुन्छ?
अहिले तपाईँले एकदम कसरी बुझिरहेको छौँ भने हामीले जुन भूकम्प आयो नि नेपालमा, विनाशकारी भूकम्प पछि चाहिँ नि नेपालीहरू घुम्नुपर्छ भन्ने ट्रेनमा चाहिँ गइसक्यो।
ए घुम्छन्।
नेपालीहरू अहिले घुम्छन्। अहिले हेर्नुहोस्, तपाईँ प्रत्येक विकेन्डमा रेस्टुरेन्टमा जाने, खाने, बाहिर जाने, आउटिङ जाने, बाहिर जुन जिल्लाहरूको नजिकको डेस्टिनेसनहरूमा जाने, बस्ने, जस्तो अब अहिले काठमाडौँमा नि 2-3 वटा प्रडक्टहरू आइसकेका छन्, त्यहाँ जाने बस्ने, चन्द्रगिरीमा जाने बस्ने होइन, नजिकतिरको तपाईँको उता सिन्धुपाल्चोकतिर जाने बस्ने, यो ट्रेन चाहिँ तपाईँको यो
कतिको जान्दछन् नेपालको बारेमा, नेपालीहरूलाई थाहा हुनुपर्छ भन्छु म होइन। त्यसकारण अब सर र म अहिले भर्खरै बाहिर निस्केर चाहिँ रोडमा उभिएर तपाईँले नेपालको लोमान्थाङ कहाँ पर्छ भनेर सोध्यो भने 10 जनालाई सोध्यो भने कति जान्नु?
होइन, अब त्यो त बिस्तारै सुरु भइसकेको छ। म चाहिँ यसमा चाहिँ बिल्कुलै असहमति छु, थाहा छैन भन्दिनँ। नेपालीहरूले अब नेपाल हेर्नुपर्छ र देख्नुपर्छ भन्ने ट्रेन चाहिँ मानसिकता चाहिँ नेपालीमा छ।
एकदम राम्रो सर। अब निकै राम्रो हामी चाहिँ यसमा विषयमा छलफल गर्दैथ्यौँ, समय एकदम चाहिँ को चाप भयो। अब हामीले समयको कारणले गर्दाखेरि कार्यक्रमलाई बिट मार्नुपर्ने अवस्था आयो। सर व्यस्त हुनुहुन्थ्यो, मैले यहाँ स्टुडियोसम्म बोलाएँ, यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन।
धन्यवाद, धन्यवाद सर, तपाईँले यो ट्राभल मेरो सोटो नेपालको तर्फबाट मलाई यस स्टुडियोमा बोलाएर मेरो आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। भविष्यमा पनि यस्तो पर्यटन सम्बन्धी र खेल सम्बन्धीको विषयवस्तुमा छलफल गर्न पाइरहोस्, यसको लागि धन्यवाद।
जरुर सर, जरुर। आज हामी मधुसूदन उपाध्यायजीसँग हामी बसेर पर्यटन क्षेत्रका गतिविधिहरू बारेमा संक्षिप्त भए पनि कुराकानी गऱ्यौँ। उहाँ निकै सङ्गठन प्रिय र जुझारु व्यक्तित्व हुनुहुन्छ। उहाँको आफ्नो निजी व्यवसाय पनि छ, पर्यटन एजेन्सी छ र यो भिएनवाईको सन्दर्भमा पनि हामीले केही कुराकानी गऱ्यौँ। भविष्यमा फेरि पनि उहाँहरूसँग हाम्रो सहकार्य हुँदै जाला। फेरि भोलि अर्को व्यक्ति र अर्को विषयसँगको प्रसङ्गलाई जोड्दै पुनः आउने बाचा गर्दै आज समय पाबन्दीका कारण यस कार्यक्रमलाई यहीँ बिट मार्नुपर्ने अवस्था भएकोले यस कार्यक्रमलाई यहीँ बन्द गर्न चाहेँ। हवस् त, नमस्कार।